भारतमा जारी खोखो विश्वकपको उपाधिका लागि नेपालका महिला र पुरुष दुवै टोलीले आज आयोजक भारतसँग खेल्दैछन्। पुरुषतर्फको फाइनल खेल नेपाली समयअनुसार बेलुका 8:30 बजे र महिलातर्फको 7:15 बजे सुरु हुनेछ। खेल नयाँ दिल्लीमा रहेको इन्दिरा गान्धी इन्डोर स्टेडियममा हुनेछ। हिजो भएको सेमिफाइनलमा पुरुषतर्फ नेपालले इरान र भारतले दक्षिण अफ्रिकालाई हराउँदै फाइनलमा पुगेका हुन्। नेपालको पुरुष टोली उद्घाटन खेलमा भारतसँग पराजित भएको थियो। महिला टोली अपराजित रहँदै उपाधि नजिक पुगेको हो। नेपालको महिला टोलीले हिजो भएको सेमिफाइनलमा युगाण्डालाई 89-18ले पराजित गर्यो। यस्तै भारतले दक्षिण अफ्रिकालाई 66-16ले हराउँदै नेपालसँग फाइनल खेल्न लागेको हो। यो नतिजाले नेपाली खेल क्षेत्रमा इतिहास निर्माण गरेको छ। नेपालले कुनै पनि खेलमा यसअघि विश्वकपको उपाधि भिडन्तमा स्थान बनाएको छैन। महिला टिमले उपाधि हासिल गरेको केही घण्टापछि नै नेपालको पुरुष टिमले पनि इरानलाई 72-20ले हराएर फाइनलमा स्थान पक्का गरेको हो। नेपाली महिला टिमले भुटानलाई 93-24, जर्मनीलाई 73-34, श्रीलङ्कालाई 110-10 र बङ्गलादेशलाई 84-24ले हराएर समूह सी को विजेताका रूपमा क्वार्टर फाइनलमा स्थान बनाएको थियो। त्यसपछि नेपालले अन्तिम 8मा इरानलाई पनि एकपक्षीय खेलमा 103-8ले हराएको थियो। नेपालको महिला टिमले युगाण्डा विरुद्ध पहिलो डिफेन्स गर्ने निर्णय गरेको थियो। 3 ड्रिम अङ्कसहित नेपालले इरानलाई पहिलो टर्नमा 12-3मा सीमित पार्यो। दोस्रो टर्नमा अट्याकको पोलमा नेपालले 36 अङ्क जोडेको थियो। दोस्रो टर्न सकिँदा नै 39-12 स्कोर सहित नेपाल जित नजिक पुगिसकेको थियो। तेस्रो टर्नमा नेपालले उत्कृष्ट डिफेन्स गर्दै थप 8 अङ्क जोड्यो भने अट्याक गर्ने युगाण्डालाई मात्र 6 अङ्क बनाउन दिएको थियो। त्यसपछि चौथो टर्नमा नेपालले निरीह बनिसकेको युगाण्डा विरुद्ध थप 50 अङ्क थपेको थियो। सो खेलमा वजिरको भूमिकामा रहेकी नेपाली खेलाडी पूजा ओड सर्वश्रेष्ठ खेलाडी घोषित भइन्। यसैगरी नेपालकै दिपा विके उत्कृष्ट डिफेन्डर चुनिन्। पुरुषतर्फ पहिलो सेमिफाइनलमा यस प्रतियोगितामा अपराजित इरानलाई सजिलै हराएर सबैलाई आश्चर्यमा पार्यो। नेपालको पुरुष टिम भने उद्घाटन खेलमा भारतसँग प्रतिस्पर्धात्मक स्कोरमा 42-37ले पराजित भएको थियो। त्यसपछिका खेलमा भने नेपालले पेरु, ब्राजिल, भुटान र बङ्गलादेशलाई हराएर अन्तिम 4मा स्थान बनाएको हो। टस जितेर पहिलो टर्नमा डिफेन्स गर्ने निर्णय गरेको नेपालले इरानलाई 8 अङ्कमा रोक्यो भने आफूले 3 ड्रिम रन अङ्क प्राप्त गरेको थियो। त्यसपछि दोस्रो टर्नमा नेपालले इरानलाई 8 अङ्कमै रोकेर आफ्नो स्कोर 35 पुर्याएको थियो। तेस्रो टर्नमा इरानले अट्याकमा केही सुधारिएको प्रदर्शन गरी 12 अङ्क जोड्यो। नेपालले सो टर्नमा पनि 1 ड्रिम रन बनाएको थियो। तेस्रो टर्न सकिँदा नेपालले 36-20 को फराकिलो अग्रता बनाइसकेको थियो। नेपालले चौथो टर्नमा इरानका थकित खेलाडीलाई थप निरीह पार्दै थप 36 रन थप्यो। सो खेलमा नेपालका जनकचन्द सर्वश्रेष्ठ खेलाडी र सुरज पुजारा उत्कृष्ट डिफेन्डर भए। फाइनलमा प्रवेश गरेको नेपाली दुवै टोलीलाई बधाई दिँदै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले जितका लागि शुभकामना दिएका छन्। उनले फेसबुकमा लेखेका छन्, ऐतिहासिक सफलता खोखोमा नेपाल महिला र पुरुष दुवै विश्वकपको फाइनलमा प्रवेश गरेको छ। बधाई र फाइनलको लागि शुभकामना। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले पनि नेपाली दुवै टोलीलाई ऐतिहासिक जितका लागि बधाई र शुभकामना दिएका छन्। उनले लेखेका छन्, भारतमा जारी खोखो विश्वकपमा नेपाली महिला र पुरुष दुवै टोली फाइनलमा पुगेका छन्। नेपाली महिला टोलीले युगाण्डा र पुरुष टोलीले इरानलाई सेमिफाइनलमा पराजित गर्दै ऐतिहासिक फाइनल यात्रा तय गरेका छन्। नेपालको खोखो इतिहासमा यो ऐतिहासिक क्षण हो। अब फाइनल खेलको जितका लागि हाम्रा खेलाडीलाई शुभकामना। यसअघि प्रधानमन्त्रीको प्रोफाइलबाटै नेपाली टोली सेमिफाइनलमा पुगेको भन्दै बधाई र शुभकामनाको स्ट्याटस लेखिएपछि केही मिनेटमै संशोधन गरिएको थियो।